यता चाहिँ बाटो एकदम अप्ठ्यारो छ।
यस्तो छ होइन, तर म त हिँड्न सक्छु, म एकदम स्ट्रङ छु यो लड्दा भन्ने
स्ट्रङ।
आरू सिधै क्या बच्चाहरूले खाएर।
ल आरू त एउटै देख्दियो त, खोइ त बच्चाहरूले त एउटै आरू छोड्दै रहेनछ हामीलाई त गाइस। अब त्यही हो है, आरू खान आएको भने मात्र ऊ टुप्पो टुप्पोमा रहेछ। ऊ यहाँनिर रहेछ एउटा बल्ल बल्ल यता टुप्पोमा चाहिँ बच्चाहरूले भेटाएर रहेनछ। अब है अञ्जली दिदीले टिप्दैछ।
यस्तो चाहिँ
फाइनली यति चाहिँ भेटियो। सो देख्न सक्नुहुन्छ पेट पोल्छ मलाई चाहिँ। अनि कसरी एक वर्षको हुन्छ, 9 महिनाको भयो। ला
सँगै पढाएर है। समीर, तर कस्तो यार पिरै भन्छ।
चासेको मात्र आरू त सब कुरेको रहेछ। सो हेलो नमस्ते everyone, welcome back to my new another vlog. अब हजुर सन्चै आरामै हुनुहुन्छ भन्ने आशाको साथमा फेरि मैले new vlog new day new vlog ल्याइसकेको छु। सो let's see video के कस्तो हुन्छ, अन्तिमसम्म हेर्नु होला भन्दै आज चाहिँ अब दिदी र म चाहिँ यता आरू खान जान लागेको। यता आरूको बोट चाहिँ यता तल छ। सो देख्न सक्नुहुन्छ यता अगाडि अञ्जली दिदी। सो
आरूको लागि हजुर
त्यही हो होइन, यतातिर चाहिँ दाईहरूको गाई छ, यता भाउजू, यता आज भकारो सोध्दै रहेछ। सो त्यही हो होइन, चाङ्गिन तिलामान धोका पऱ्यो। सो गाइज होइन, यता चाहिँ बाटो एकदम अप्ठ्यारो छ।
बाटो त यस्तो छ होइन, तर म त हिँड्न सक्छु, म एकदम स्ट्रङ छु यो लड्दा भन्ने फिल भइरहेको छ।
स्ट्रङ को चाहिँ स्ट्रङ रहेछ देख्न सक्नुहुन्छ नि होइन।
ल आरू सिधै क्या बच्चाहरूले खाएर।
ल आरू त एउटै देख्दिनँ त, खोइ त
एउटा छैन।
भुइँमा एउटा रहेछ। ल
खाना
ऊ माथि टुप्प टुप्पोमा रहेछ।
आज मलाई राम्रो हुन्छ क्या त्यो। अब एउटा
बच्चाहरूले त एउटै आरू छोड्दै रहेनछ हामीलाई त गाइस। अब त्यही हो है, आरू खान आएको भने मात्र ऊ टुप्पो टुप्पोमा रहेछ।
भ्लगै पुरा नहुने भयो नि।
म चढ्छु खोइ नभए, म उता टुप्पोमा टिप्छु, म जान्छु त्यहाँ, जान सक्छ?
चढ्न आइदियो कहाँ सक्छ हौ, म जहाँ पनि जान सक्छु।
यता बाँदर नि दिदी यत्रो लिखुर्के हाँगा छ अहिले। म पनि चढी हेरौँ होइन।
चप्पल नि लगाएर गाइस। यस्तो यो यस्तो यस्तो चाहिँ यस्तो थाहा पाएर बसेर चाहिँ नदेखाए भ्लगमा।
ऊ यहाँनिर रहेछ एउटा, आयो मै।
झन् जुन चाहिँ नदेखा भने त्यही चाहिँ देखाउँछ भ्लगरहरूले।
ए मेरो त चप्पल पनि प्लुत्तै गयो क्या हो, एउटा भेटेको छैन,
भ्लगै लड्यो।
एउटा मात्र, त्यो पनि किराले खाएर रहेछ।
बाख्रा चराउनु एक दिन बाख्रा चराउनु जाउँ भ्लगै होइन, बाख्रा चराएको भ्लग।
ऊ यहाँ रहेछ एउटा उता माथि जाने। सो त्यो होइन, एकैछिनपछि म यो आरू टिपेपछि देखाइहाल्छु होइन। अहिले चाहिँ अलि अप्ठ्यारो छ क्या। बल्ल बल्ल यता टुप्पोमा चाहिँ बच्चाहरूले भेटाएर रहेनछ। अब है अञ्जली दिदीले टिप्दैछ, त्यो पनि ऊ यस्तो किराले खाएको छ होइन।
यस्तो चाहिँ
सो उता यता भाउजू आरू दिनु भन्दै भुइँ बसिरह, आरू चाहिँ पुरा बच्चाहरूले सखा भान्दैछ नि बच्चाहरूले त।
आज पहिरो गयो जस्तो छ हौ भाउजूले।
हँ होला ए
आज पहिरो गयो जस्तो छ क्या, धेरै हिँड्दा। पानी पऱ्यो नि त आज धेरै।
होला। सो देख्न सक्नुहुन्छ होइन। अयो हल्का गाह्रो भइरह।
कृष्ण जन्माष्टमी कहिले हौ? खोइ थाहा
माथि माथि मात्र रहेछ आरू त सब।
टिपा देखा न,
ऊ यस्तो यस्तो छ आरू पनि फेरि राम्रो जति राम्रो र के अरे तल तल भएको त सब बच्चाहरूले टिपेर सकाइसकेको रहेछ।
तर राम्रो छ यो आरू।
ऊ यता झोलामा हाल्दै हुनुहुन्छ दिदीले। अब त्यही होइन, यी आरू यता छ क्या,
मैले यो यस्तो नि टिप्ने थिएन, यसले आरूको भ्लग बनाउनु भनिहाल्यो, त्यही भएर फुल नहुने भयो भिडियो भनेर टिप्दिएको।
टिप्दै हुनुहुन्छ यता, पुरा मिहिनेत गरिराख्नु भएको छ टुप्पो टुप्पोमा गएर होइन। सो भ्लग के कस्तो भन्छ होइन, भ्लग चाहिँ अन्तिमसम्म हेर्नु होला होइन, इन्जोय गर्नु होला।
सबै टिप, सबै टिप, उयो टिप त भाइ।
आरू खाएको चाहिँ आयो मै। अब आरू सबै सकाउने चाहिँ आज चाहिँ हाम्रो काम, एउटा एउटा छोड्ने होइन नि। न झोलामा हालिदियो यता पनि पुग्छ होला यति भयो त।
ल भयो, पुग्छ।
सो त्यही होइन, अब ओर्लिनु पर्ने हुन्छ। ए
Oh my God.
पक्नु न, म ओर्लिहाल्छु नि। उही चप्पल झनै झरे।
फोन? ए फोन हाल्दै कि बा? फोन हाल्दै रहेछ।
फोन आयो भने बुझ्यो क्या। ओइ माई यति चाहिँ टिप्यो है हामीले।
यति त रहेछ।
बच्चाहरूले सब सकाइसकेको रहेछ।
ऊ
ऊ त जति मुझे मलाई
ए तातेर नाङ्गरै किन तपाईँलाई मलाई।
उताको अथा मेरो कुर्ता अझ
फाइनली यति चाहिँ भेटियो। सो देख्न सक्नुहुन्छ आरू टिप्ने दिदी। अब त्यही हो, माथि गएर खानुपर्ने हुन्छ होइन।
त्यो ठाउँको मान्छे
अब यता भाउजू अनि म अनि दिदी भएर चाहिँ आरू तासेर खानुपर्ने हुन्छ। सो let's see. हाम्रो चाहिँ यस्तै छ। आज चाहिँ बिहानभरि सिमसिमे झरी परेर अहिले चाहिँ एकछिन झरी रोकेको छ। अब त्यही हो होइन, मौसम चाहिँ यस्तै छ, पुरा गुम्म परेको, बेलुका पनि पानी पर्छ होला। सो त्यही हो,
अघि पनि पराए परै थियो भन्न।
अघि नै परिरहेको थियो। अब त्यही त हो नि, बिहानदेखि अनि झरी परिरहेको थियो नि त। सो let's see, बाल्टिनमा हालेर
म चाहिँ हैसा पखालेर
पखालेर खानुपर्ने हुन्छ। हैँसा अब यहीँ बसेर खानुपर्ने हुन्छ हामी चाहिँ होइन। अब आरू खनौँ न। ए ल, आरू चाहिँ यति मात्र रहेछ। अस्ति नै चाहिँ टन्नै थियो है, अहिले के अरे बहिनीहरूले सब टिपेछ क्या। उता माथितिरको भाइ बहिनीहरू नै आउँछ अनि यतैतिरको बहिनीहरूले नि सबजना टिपेर सकाइसकेको रहेछ। हैँसा त्यो झन् खतरा लाग्छ, यो पनि लाग्छ नि। नुन खोर्सानी पिन्नु पर्दैन यहाँ त यी ए सकाइसकेछ त अनि धुलो खोर्सानी त
पुग्छ होला,
पुग्छ होला यतिकोले। सो अब त्यो होइन, नुन खोर्सानीसँग चाहिँ यो पुसा त यो छेउमा मात्र परेछ, त्यो
पुसपुस हो क्या दिदीलाई भाइ।
पुस्नुहोस् लु।
पखाल्नुहोस् भन्नु छैन, पुस्नुहोस्।
यता नुन खोर्सानी रेडी गरौँ, नुन र उता खोर्सानी छ। पिरो हुन्छ खोर्सानी त, पिरो त पिरो भइहाल्छ,
पिरो खोर्सानी खायो भने के हुन्छ अरे?
पेट पोल्छ मलाई चाहिँ। ल यति छ। ल यता चाहिँ यस्तो गर्ने नि। सो देख्न सक्नुहुन्छ होइन।
कम
सो त्यही हो, त्यही त हिसाब बोक्यो त। देख्न सक्नुहुन्छ। अब चट्टा लाएर आरू खाउँ। आरू नै अहिले चाहिँ खानुपर्ने सिजन चाहिँ अहिले हो, अब पहिल्यै सकाइदिन्छ।
के कुन दुईटा चाहिँ यहाँ हाल टोम्बो त अब
म आउँछ भनेर नि हामी।
होइन, यहाँ खाजा खाएको हो क्या अघि।
सो देख्न सक्नुहुन्छ। अब चट्टा लगाएर यतातिर आरू खाउँ होइन सबजना मिलेर। अब म चाहिँ यो ट्राइपोडमा राखेर सबजना मिलेर तासेर खाउँ भनेर चाहिँ ट्राइपोड ल्याइरहेको छु। सो let's see, म ट्राइपोडमा सेट गरिहाल्छु। सो गाइज होइन, अब हाम्रो चाहिँ यता सेट भइसकेको छ। अब आरू चट्टा लगाएर तासौँ खाउँ।
चुजाको देख्दा पनि
यता नुन खोर्सानी यता छ। अब आरू चाहिँ अहिले पाकेको छ क्या, अस्ति नैतिर त खासै पाकेको थिएन, काँचै थियो क्या, खानु बेला भएन।
खासमा यो के भने नि भाइ, यो गाउँलेहरू मुकबाङ भिडियो हो क्या यो। हामी गाउँलेको मुकबाङ हो यो।
अनि बहिनीहरू चाहिँ पहिल्यै त्यो नपाक्दै क्या, हल्का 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 कुनै कुनै पाक्दै सब लुस्दिसकेछ
खाँची भएको टोम्बो आज
बहिनीहरू होइन भाइहरू नि,
भाइ बहिनीहरू सबैले। अनि मैले नि खाएको थिएँ अस्ति नैतिर हल्का फुल्का चाहिँ, अब
अस्ति नै त हामीले पनि खाएको थियौँ।
अहिले चाहिँ पाकिसकेको छ क्या। सो देख्न सक्नुहुन्छ होइन, तासेर देखाइहाल्नेछु तपाईँलाई।
यो चाहिँ हाम्रो मुकबाङ भिडियो होइन, फर्स्ट बाइट गर्न बाँकी छ।
त्यो छाप्छु
तर कस्तो किरा परेछ कि
गाउँलेको मुकबाङ भिडियो, आरू खाएको मुकबाङ भिडियो।
के भन्दा
फुचेको खाइदियो
अब तासौँ है।
त्यही भन्दा
तिन
गाइस फर्स्ट बाइट ल खाइ ल भन्छ नि।
खोइ त पक्न न, हाम्रो पालो छ नि।
चेस गर्ने पर्दैन
ल चेसै नगरिकन खाइदिएर दिदीले त। ल भयो त अब।
त। भिडियोमा चाहिँ दिदी दिदी भनेर नाटक नदेखाए, अरू बेला चाहिँ त त भन्छ।
ए किरा परेर रहेछ।
आरू आँप जेमा पनि है अलिक पाकेपछि किरा पर्ने क्या, आँप पनि किरा पर्छ
माने चाहिँ काट्दा पनि चोलो मुख सुरुइ नाचाङ नाइजु
लान ओजना तानेको थान्छ होला। अनि
ज्यान चालु आबु
ल फर्स्ट बाइट मिठो छ नि गाइज, गाउँको अर्ग्यानिक
खोर्सानीको टेस्ट चाहिँ अलिक पिरो पिरो आइरहेको छ होइन है।
विषादी बिनाको चाहिँ एकदम मिठो हुन्छ क्या।
कालो मार्छ
अब किनेर खाएकोहरूमा त प्रायमा त विषादी हुन्छ होइन, यो चाहिँ गाउँको अर्ग्यानिक हो क्या।
तर आरू किनेर खाने चाहिँ को हुन्छ होला है तर
आरू अनि नपाउने ठाउँमा त किन्छ होला नि।
काठमाडौँमा बासी भएपछि मिठो हुँदैन पो।
लामो
के नबोली मूर्ति तरिकाले बोलेर खाइरहेको हुन्छ त हाम्रो दिदी। के भयो?
बोलिरहेको छु त, झन् पत्तर पत्तर बेबो जत्तिकै।
बेबो जतिकै अरे बेबो त पुरा थर्काइ थर्काइ बोलिरहेको हुन्छ।
ए नानी चाहिँ सुगा के को
म पनि थर्काइहाल्छु नि तँलाई, म सक्दिनँ तँलाई थर्काउन।
पाकेको एकदम मिठो क्या आरू
आउँछ मेची ल
त्यस्तो कुहिएको पनि छैन त।
मेडिकली
ठिकै त अब
खै रुगाखोकी लाग्यो अरे नानीलाई, अनि
यसको छोरी चाहिँ मेडिकल लगेको छ अरे क्या आज।
त्यही त उता मेडिकल लगे। त्यही होइन गाइज, अब मान्छे भएपछि बिरामी हुन्छ।
तोजर बोल्यो कि तोजर बोल्यो कि चौधरी
मेडिकल ऊ यहीँ इर्खुमा कान्छीले चाहिँ उता नानीलाई मेडिकल लगाएको छ, अनि कान्छी चाहिँ अहिले उता मेडिकलबाट आउँदैछ, म चाहिँ यता आरू खाँदैछु दिदीसँग। नानी हल्का बिरामी भएको छ क्या अहिले, हल्का भन्दा नि अहिले रुगाखोकी हेनतेन भइरह।
हालको भन्नु लेख पर्ला होला भन्छ
आँखामा त्यो के अरे चिप्ले आउने क्या बेसरी नै,
छ्या त्यो के भने चिप्रा भन्न
ए चिप्रा, आँखामा चिप्रा क्या, यो आँखा खोल्नु नहुने गरी। अनि खोइ रुगा खोक्यो अनि ज्वरोमा हेनतेनमा हुन्छ भनिराख्नु भएको थियो मैले सुनेको अनुसार चाहिँ।
त्यो कोकी जा भने दिप जाको त
अब के थाहा होइन, अब अस्ति नैदेखि नै उपचार गरिरहेको, आँखामा औषधि दुई तिनचोटि हालिसकेको छ, फेरि पनि बढिरहेछ। अब डक्टरहरूले चाहिँ तेलहरू हेनतेनहरू नसेकाउ भनिरहेको छ, अब मम्मीहरूले चाहिँ तेलहरू हेनतेन हालेर नै सेकाउन कोसिस जारी छ भनेको।
तर कस्तो यार पिरै भएन छ।
तिनी त बोर्जाइ बिजो
चासेको मात्र आरू त सब कुहेको रहेछ,
ओ हेर्न पिरै छैन खुर्सानी यार, मैले पिनम भनेको त
एउटै खाने लायकको छैन गाइस।
न यो खा।
योमै झन् पाकेको होइन चासेको त सो त्यही होइन।
मार्जुन त
आँखामा चाहिँ अब
ह्या
के
मुकबाङ भिडियो हो क्या यो तेरो
मुकबाङ भिडियो अरे बोल्दिनँ म,
नानी सानो भनेको त्यो मुकबाङ भिडियोमा
आफै निकाल्छ फेरि। अनि
होइन, मैले निकालेँ भाउजूले निकालेँ।
मेडिकल लाने ए लग्यो अरे भन्दै
के
भाउजूलाई पनि दिन्छु म, भाउजू तर भाउजूले बोकेरै खाइदिने क्या, डेन्जर यार।
तासेर खानुको मजै बेग्लै रहेछ।
यो भ्लगमा चाहिँ म भर्खर उठाएको क्या, म अर्को भ्लगमा यस्तो राम्री भएर आउँछु बस्नु।
त्यो चाहिँ फोल्दा भयो सिलै
अलिक ठुलो स्वरले बोल्न सुन्दै सुन्दैन नि, तर
अनि होइन अर्को भ्लगमा म राम्री भएर आउँछु नि, मेरै कारणले पनि तपाईँहरूले लाइक हान्नु पर्ने हुन्छ।
अनि
हुन्छ सानो ल
माइक युज गर्नुपर्ने रहेछ।
होस्, भोलि पर्सि हामी मुकबाङ बनाउने नि।
हामी जानु सांसद हामी
हजुर आइन कोही तिनी नाम आनिन यहाँ फकारे हो तोको
सो देख्न सक्नुहुन्छ आरू, यो चाहिँ कुया खाना पास्दै थाहा भइसक्यो। अघिको त पुरा गिलो क्या, कुहिएको त पुरा। अनि यो चाहिँ दामी छ यी।
सेयरिङ is caring भन्छ धरेर मैले एउटा दिएको छैन।
लु खानुहोस् नभए,
हुन्छ
सेयर नगरेको नि अनि फेरि सेयर गर्दा चाहिँ नखाने रे।
परेछ। कमिला पनि छ क्या यार। कमिला खानु हुँदैन अरे, सुत्ती भएको छ अरे।
एकदम मिठो गाइज
मैले अघि नै त्यो कमिला खाइरहेको थिएँ के हो
होइन, कुनै कुनैमा हुन्छ।
आछ नि
त्यहाँ चाहिँ स्याउतिर पनि चाहिन्छ होला।
भैँसा चाहिँ फेरि डेन्जर छ नि हाम्रो, घाँस काट्दाखेरि नर्दो उछिटेको।
हामी सिकै
हामी एक दिन पिरो चाउचाउ च्यालेन्ज खेल्नु, धेरै पिरो चाहिँ होइन, फास्ट खाने क्या।
त्यो त हुँदैन। म मेरो
किन
पिरो भनेपछि गर्दिनँ क्या, म हेल्दी छैन नि त म।
धेरै पिरो नहाल्ने नि, मैले चाहिँ कहाँ धेरै पिरो खान्छु र, कसले छिटो सकाउने क्या।
एकदम पिरो लानु त्यो मैले चट्टै पिरो लेखेको छ पिरो
कमिला के कमिला यार,
खै के बोल्नै गाह्रो भयो, के बोल्ने हौ,
खाइरहेको छु के भन्नु, हाम्रो मम्मी बाबाले खाने बेला बोल्नु हुँदैन भन्छ
ज्ञानी हुनुपर्छ रे खाने बेलामा।
होइन, खाने बेला बोल्नु हुँदैन अरे।
ल धन्न यस भन्ने वाट मात्र भइदिएर यस भन्न लाग्थ्यो।
पिरै छैन क्या।
अघि चाहिँ पिरो चाउचाउ चाहिँ खानु नहुने रे, अहिले चाहिँ के अरे खोर्सानी पिरै छैन भनेर यहाँ के अरे कराइरह ल
खोर्सानीको त अनि त्यसको गुण भनेको पिरो हुनु हो नि त, तर पिरै छैन भने
त्यो कारण जाउ त्यो थुबुङ
त्यो मसला थियो होला त, तैँले सबै हाल्नुहोस् भने होइन, जाति लिएर आएछ।
छ। सो गाइस म चाहिँ यता मसला लिन जाँदैछु अघिको अघि बढेको।
ओए हामीलाई त गाउँले पाखे भन्छ होला यार।
चुसेन पाङ भन्नु दौडै
सो गाइस होइन, यो चाहिँ अघि मैले अगबरे पिरो चाउचाउ 2x वाला चाउचाउ खाएको थिएँ थोरै साथीहरू होइन। त्यो चाहिँ धेरै मैले मसला नहालिकन खाएको, अनि यति धेरै अझै यति धेरै बाँकी छ हेर्नुहोस् है।
खाने त्यो टेस्ट कस्तो आउँछ हो आरूसँग?
खाने भने होइन, ल टेस्ट गर न।
मैले तर अघि भात खाइसकेको छैन, खाएको छैन, पिरो नि खानु हुँदैन क्या फेरि।
सो देख्न सक्नुहुन्छ। ए अलिक मजाले बस्नु न।
त्यो गाछ पो
कान्छाजी कान्छाजी के छ 12 बजी भात 10 बजीतिरै खाएको होइन।
त्यो बुन जो कानुन जाबारे गाउँ क्या
सो let's see test गरौँ है।
त्यो तिमी नाचिम न अनि
यो चाहिँ अगबरे पिरोको मसला है, पिरो चाउचाउको मसला टेस्ट गर्छ है त।
अब त उक्यार चाहिँ त काली के
आ खासै मिठो चाहिँ छैन तर
हाँगिजा अब त उकेर मान्छे त्यसो
खानु न खायो जब
चाउचाउमा मात्र मिठो हो होइन, यो आलुसँग चाहिँ खासै मिठो हुँदैन रहेछ। अब यो सबै चाहिँ खाँदैन, खाने कि नखाने
मिठो छैन क्या।
कस्तो ठ्यास्स बनाउँदो रहेछ। यता नुन खोर्सानीमै मिठो छ यो आरू चाहिँ।
आरू नि सिद्धो अब।
साउनमै आरू सकाइसक्यो, साउनमा सुरु गर्नुपर्ने खानालाई। अब नास्पतिको पालो, नास्पति मुकबाङ पनि आउँछ गाइस होइन, सब्सक्राइब गरेर राख्नु होला।
फेरि चाबा बेला त परे
आ कस्तो
तिर आज त
मुकबाङमा इन्भाइट होइन के अरे भिडियोमा इन्भाइट गरेर मुकबाङ भिडियो नि यस्तो आरू खाइरहेको थियो नि, मैले टिपेको क्या।
मैले टिपेको रे, म टिप्छु भन्दा आफै त गएको नि।
बिरामी मान्छे नचर भने नि मैले त।
लिनुहोस्, अघि सेयर गरेन भन्नुभएको दिदीले,
म त खाँदिनँ
नखाने रे ल।
तिम्रो थोरै हो आज
म चाहिँ लास्टै कुब्रो हुन्छ गाइस होइन, यस्तो नै हुन्छ क्या।
त, मभन्दा कतिले भाइ रे, एक वर्षले भाइ है,
कति सालको रे तिमी?
यहाँ मान्छे अन्त नाना ग्याङ हो
एउटै सालको।
अनि कसरी एक वर्षको हुन्छ, 9 महिनाको भयो
ल आइजिने
ला।
यो चाहिँ तपाईँहरूको भाग रहेछ, झन् खाइदिनु त टिपेर। हामीसँगै पढाइ त अरे। है समीर, है समीर,
गाइस
ए मेरो नाम काट्यो भन्न।
भन्नै पर्दैन, अनि मनको कुरा बुझिहाल्छ दिदीले फेरि।
के पो छ बच्चामा ए भनेर हुर्क्या हो हामी होइन,
हुन त हो, तर मेरो यो के अरे गाउँको निकनेम हो क्या, गाउँमा सबले त्यही भनेर चिनिन्छ होइन।
त्यही भन्छ।
तर तपाईँहरूले चाहिँ एसजिटी समीर भनेर चिन्नुहुन्छ होइन।
अघि सुन्नुभयो होला हामी दोहोऱ्याउँदैनौँ।
सो त्यही हो होइन।
अब आरू सिधै दुईवटा रहेछ, एउटा भाउजू दिउँ ल।
तर चाहिँ त नै थोरै
आरू चाहिँ मिठो छ होइन, आरू सकिसकेको छ
तर यस्तो सानो सानो चाहिँ तितो हुन्छ क्या यार, पाके पनि तितो क्या यिनीहरू।
त्यो मासु पाङ्गा चाहिँ
उठे खायो त्यो मसला पाउनु।
पाङ्गा चुले जाँदै
यस्तै हो होइन गाउँलेको मुकबाङ भिडियो यस्तै हो होइन, होइन दाउरे। तर हामी ए होइन ब्रो, तर हामी अलि मिठोवाला पनि ल्याउँछौँ है भोलि पर्सि।
फेरि।
अब टाइम भयो भने अब म कहाँ जानुपर्छ अरे?
बिचरा मेरो दिदी अफिस जानु फुर्सद छैन, म भए सुत्नु फुर्सद छैन। अनि त्यही हो नि,
आज त पानी परेर नगएको म है, बिहानदेखि पर्या परै
आज झरी परेर बाटो चिप्लो छ भनेर लड्ला भनेर आमै राम्री मान्छे चिप्लो लड्यो भने अनि बाजानी जस्तो देख्छ भनेर मात्र नगएको गाइस।
होइन क्या, झ्याउ लागेर हो कि पानीले यार। यस्तो पानी परेपछि बत्ती पनि जान सक्छ नि त, अनि अफिसमा बत्ती नभए कामै हुँदैन।
फेरि त हो
भने मेरो गाडी भाडा र खाजा खर्च मात्रै हुन्छ कि फेरि।
फेरि
चिन्ছি सोल्ছি
ला एउटा थम्बनेलको लागि फोटो नि खिचेन।
के हो त्यो भने यसरी देखाउने अघि मैले धाउरे भनेको चाहिँ रिपिट गर ल, एडिट गरेर।
आरू नि सकेछ गाइस, अब
अगायो पनि यसले त खायो, अघि भर्खर चाउचाउ खाएर नि।
देख्न सक्नुहुन्छ यता
यो सफा गर्नुपर्छ। यो आन्टीको घरमा आएर खाएको हाम्रो आन्टीलाई भरे फेरि कुच्चोले हानेर लखान्छ हामीलाई। अलिक खाएको चाउमिन
फोर्टी बगी फोर्टी
पाउले
फोर्टी पनि त्यहाँ
ए भाँडै लिएर आउँछ फेरि कस्तो हो फेरि यो लमाले त्यो डस्टबिनमा हाल्यो भने आन्टीले मार्छ।
यो
यो यस्तो हाल्यो भने बुझ्नुहरू आउँदो रहेछ नि त,
बडो बाख्राले खान्छ अहिले यहाँ छैन बरु। सत्य हामीले सफा पनि गरेछ होइन, हामीले फोहोर गरे हो नि त। यो पुरा क्लिन
बनाउनु पर्छ नि
चमकदार थियो क्या, यो चाहिँ हामीले फोहोर गरे। बरु यो चाहिँ डस्टबिनमा हाल्दा हुन्छ।
त। भएछ
हामीले चाहिँ आरू पनि खाइसक्यो होइन। अब त्यही हो,
हाई गाइस,
आरू चाहिँ एकदम मिठो थियो। अब साउनमा खानुपर्ने आरू हो। साउन अहिले अन्तिम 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 भन्दा नि कति बिचमा छ होला अहिले, 14-15 होइन। आज कति गते?
कहाँ 14-15 नि, आज 12।
12 गते।
आज 12 गते। अब अहिले नै खानुपर्ने हो आरू चाहिँ। अब अलिक पछि पछिसम्म पनि बस्थ्यो, अनि पछिसम्म बस्दा पनि अब बहिनीहरूले उता बहिनी भाइहरू सबैजना आएर चाहिँ आरू टिपेर सखाप गरिसकेको छ होइन, तपाईँहरूले अघि देख्नुभयो होला। अब त्यही हो गाइज होइन, आरू सारू खायो, अब इन्जोय गर्नु होला होइन। यो भिडियो के कस्तो लाग्यो एउटा मिठो कमेन्ट छोडिदिनु होला।
मेरो दिदी नि कस्तो लाग्यो भनेर
काना खुसीमा चाहिँ मेरो दिदी कस्तो लाग्यो भनेर एउटा मिठो कमेन्ट छोड्नु होला, मेरो दिदी कस्तो छ होइन। सो त्यही हो गाइज, अब अर्को भ्लगमा भेटौँला।
राम्रै छु म त।
अब यस्तै सब्सक्राइब गरिराख्नु होला होइन। हाम्रो यस्तै अब गाउँको मुकबाङ
भ्यू गरेर नछोड्नु है, भ्यू गरेर नछोड्नु, लाइक हानिदिनु।
भिडियो आउनेवाला छ। सो हाम्रो दिदीभाइको।
हामी दुईजनाको है
सो त्यही हो, भिडियो यतिसम्म हेरिदिनु भयो, भिडियो के कस्तो लाग्यो होइन
आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला।
प्रतिक्रिया दिन नबिर्सिनु होला। अनि त्यसो त्यही हो, bye bye, love you all, take care.
त्यही हो, bye Bye guys.
थुक्पा नि दिन्छु नि म त फेरि तपाईँहरूलाई त।
तँ त नगर यार बेजोतै यार, छ्या।
ला मलाई त बेजोत रे, मेरो दिदीले दिने रहेछ थुक्पा, लु दिइहाल्नु छिटो।
म त दिन्न, तँलाई त नदिएर कराइरहेको छु। स्टप।
बाई। आयो।
यस्तो भयो अब।